हेलो हाई साथीहरू, गुड मर्निङ एन्ड नमस्ते सेवाहरू। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि आज चाहिँ गुड मर्निङ सबैलाई शुभ बिहानीको साथसाथै अहिले चाहिँ हामी कहाँ छौँ भने पौवा सार्तापमा। अनि म चाहिँ उठेर ठक्क पानी सानी खाएँ, त्यो पछाडि एउटा सानो छोटो भिडियो बनाउँदै बनाउँदै म चाहिँ चप्पल नल्याएको, सो त्यही भएर चाहिँ चप्पल किन्दै जाउँ भनेर जाँदै गरेको। अनि हाम्रो बुनु पनि छ। तिम्रो नाम चाहिँ के हो बुनु? हँ? रिदम हो। तिमी कहाँ कतिमा पढ्नुहुन्छ भन्नु न?
स्कुलमा।
स्कुलमा? स्कुलमा मात्रै पढ्नुहुन्छ?
त्यहाँ बुनु पनि छ।
बुनु पनि छ? स्कुलमै पढ्नुहुन्छ उनीहरू चाहिँ? हो र? अनि तिमी चाहिँ कतिमा पढ्नुहुन्छ भन्नु न? वानमा पढ्नुहुन्छ? हो र? नर्सरीमा पढ्नुहुन्छ? अनि तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ? हजुर, एलकेजीमा। अनि तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ? वानमा? नर्सरीमा? ए ल हुन्छ, ल ल भरे हेर्नु ल। त्यो चाहिँ हाम्रो पौवा सार्तापको चाहिँ एउटा परको डाँडा बजार रहेछ। सो सानो भए पनि एकदमै रमाइलो ठाउँ, चारैपट्टिबाट आउने अनि तलबाट बाटो आउँदै आउँदै आएर चाहिँ यता उँभो पनि जाँदो रहेछ। सो हामी चाहिँ त्यहाँ आइसकेको छौँ होइन। नवीन दाइ चाहिँ यहाँ आउनुभएको थियो, कता जानुभयो त्यो चाहिँ मलाई थाहा भएन। सो यस माथि चाहिँ पौवाको डाँडा चाहिँ माथि रहेको छ भने यो चाहिँ पौवा मुनि यहाँ माथिको चाहिँ भन्ज्याङ छ भने यता साइड चाहिँ हामी देख्न सक्छौँ जुन कस्तो छ भने पुरानो पुरानो मानी, यो मानीलाई पनि हामी देख्न सक्छौँ। अनि म चाहिँ यो बाटै बाटो बाटै बाटो गएर अलिक तल चाहिँ चप्पल किन्नु जानुपर्ने छ होइन। सो हिजो मैले सेटलाइटबाट यो तल स्कुल पनि देखेको थिएँ, त्यो स्कुल पनि हेर्दै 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 जान्छु। अनि त्यहाँ तलबाट के कस्तो ठाउँहरू देखिन्छ, सो त्यो ठाउँहरूलाई पनि म देखाउँदै देखाउँदै जाने। श्री पदम कन्या आधारभूत विद्यालय फागुनन्द 3 पौवा सार्ताप 5 थर भनेको छ यो स्कुलको। सो हल्का हामी हेर्दै हेर्दै जाउँ के कस्तो रहेछ। सानोमा हामी यस्तै स्कुल पढियो, के कस्तो छ भन्ने। हिजो मैले यहाँ चाहिँ सेटेलाइटबाट दामी हेरेको थिएँ, सो ठ्याक्कै त्यस्तै रहेछ कि यहाँ माथिबाट आउने यताउति होइन। स्कुल रहेछ, सायद 5 सम्मको रहेछ। सो हामी धेरै चाहिँ हेरिएन, यो स्कुललाई मात्रै थोरै देखाइयो। अनि त्यहाँबाट चाहिँ म उता जाँदैछु हेर्नु।
सो साथीहरू, म चाहिँ स्कुलबाट अनि उँधो गएँ होइन। उँधो गइसकेपछि एउटा रमाइलो डाँडा रहेछ। त्यहाँ डाँडामा चाहिँ स्थानीयहरूको चाहिँ पुरा मासु, भैँसीको मासु काटेर चाहिँ ल्याउनु आउने ठाउँ रहेछ। त्यो ठाउँलाई पनि उँधो मैले हेर्दै हेर्दै अनि अगाडि देखिँदै गरेको चाहिँ सार्ताप डाँडा। अनि म चाहिँ छु पौवामा, अनि पौवा र बिचको ठाउँलाई होइन पौवा सार्ताप। अनि यो चाहिँ महात्मा गुरु फागुनन्दको चाहिँ अनि माथि सिलौटी डाँडा देख्दै गरेको चाहिँ अगाडिको।
सो साथीहरू, म चाहिँ यहाँ तल वडा छेउमा आइपुगेको सकेको छु होइन। म चाहिँ किन आएको भने यहाँ चाहिँ थोरै मेरो काम थियो चप्पल लिनु, सो त्यही भएर चाहिँ लिन आएको छु। पाउँछ कि पाउँदैन, सो पायो भने चाहिँ म लगेर जान्छु। अनि म बस्ने घर चाहिँ यहाँ माथि हो। सो यहाँबाट म चाहिँ एकछिनमा कि सट्ट सर्टकट निक्लिन्छ। अघि चाहिँ म चाहिँ यहाँबाट घुम्दै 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 आएँ होइन। त्यहाँपर आउँदाखेरि चाहिँ कहाँ भने यहाँपर डाँडामा चाहिँ एक ठाउँ मासु मार्ने ठाउँ पनि रहेछ यहाँको स्थानीयहरूको चाहिँ होइन। ठ्याक्कै त्यहाँ मार्ने, त्यो पछाडि चाहिँ त्यहाँ लिन आउँछ अनि सबैले लाने, पैसा तिरेर लाने जस्तो एकदम मलाई मन पनि पऱ्यो। अनि त्यहाँबाट एकछिन मैले रमित हेरेँ होइन, जाडोमा घाम पनि तापेँ। त्यो पछाडि चाहिँ म एकछिनमा चप्पल सप्पल किनेर चाहिँ यहाँबाट उकालो सट्टै माथि हामी बसेको ठाउँमा जान्छौँ। अब यतातिर वडाको पनि भिडियोहरू हेरिदिउँ साथीहरू, के कस्तो हुन्छ। देख्न सक्दै गरेको भित्रको बजार हेर्नु सक्नुहुन्छ है साथीहरू, यस्तो बबाल छ। यहाँबाट चाहिँ वडा अलिक पर होला, हेरौँ। सो बजार चाहिँ यस्तो रहेछ है त, सट्ट यताबाट नि हेरिदिउँ उताबाट। अनि यस्तो माथि बस्तीहरू पनि छ होइन, बाक्लो बस्तीहरू पनि छ। सो बस्ती सँगसँगैको यस्तो बजार बस्ती पनि छ। सो यहाँ चाहिँ सबै लिम्बू नै लिम्बू बस्ती हो सायद। ए तामाङ पनि अलिअलि छ, त्यो पछाडि तामाङ लिम्बू सबै मिसिएको बस्ती रहेछ होइन। हामी चाहिँ पर वडामा जाँदैछु, वडा छेउछाउ, अनि त्यहाँ चाहिँ पाइन्छ भन्नुभएको थियो नि त, त्यही भएर म चाहिँ त्यहाँबाट जाँदैछु। के कस्तो हुन्छ हेरौँला। त्यहाँबाट वडा चाहिँ मैले देखिरहेको छु, अघि नै मैले लोकेसनमा देखेको थिएँ, त्यही भएर म चाहिँ त्यहाँबाट जाँदैछु साथीहरू। सो गाइस, म चाहिँ वडामा चाहिँ आइपुगिसकेँ। वडाभन्दा तलको दोकान चाहिँ खुल्ला छैन जस्तो लाग्दैछ, यहाँपरबाट बन्द देख्दैछ। अनि यो माथिको भिरहरू, अनि माथि पौवा बजार चाहिँ यस कोप्चोको माथि छ। अनि यता चाहिँ हामी ठ्याक्कै सार्ताप पारी चाहिँ, अनि अहिले चाहिँ म पौवामा छु। अनि म चाहिँ अहिले यहाँ ठ्याक्कै सार्ताप र पौवा सार्ताप भन्ने ठाउँमा छु। सो गाइस, हेर्नु सक्नुहुन्छ यहाँ। सो पसल चाहिँ यहाँ हो, तर बन्द भइसकेको रहेछ साथीहरू। सो त्यही भएर म पनि यता अब एकछिन आराम गर्ने अनि हिँड्ने हो यहाँबाट होइन। केही छैन, अब दुःख पाउने कुरा पाइहाल्यो, ठिकै छ। अब म चाहिँ माथि जान्छु। अब यस्तै हो होइन, भिडियोको लागि मात्रै आइयो जस्तो लाग्यो।
अब वडा त्यहाँ माथि देख्दैछु, यहाँ पाउँछ भन्ने चाहिँ थियो। अनि यहाँ चाहिँ छैन रहेछ मान्छेहरू आजको दिनमा चाहिँ, भरे बेलुकातिर भने म आउँछु। साथीहरू, यो परको चाहिँ पौवा सार्तापै हामीले देख्दै गरेको चाहिँ जुन छ नि, त्यो चाहिँ पौवा सार्तापहरू यस्तो छ होइन, मैले जुम गरेको। अनि यो परको चाहिँ आन्सराङ डाँडा। अनि यता नि म चाहिँ एकचोटि गएको थिएँ त्यो आन्सराङ डाँडातिर पनि। अनि यो बिचको चाहिँ चिलिन्देन, यो भइगयो चिलिन्देन। अनि अहिले म ठ्याक्कै बसेको चाहिँ म ठाउँको नाम चाहिँ पौवा, अनि यो पारीको चाहिँ सार्ताप। अनि सो दुइटाले मिसाएर चाहिँ यो चाहिँ पौवा सार्ताप भन्दो रहेछ। सो जे भए पनि म चाहिँ यहाँ आएको छु, किन आएको छु भनेर तपाईँहरूलाई थाहा नै होला, बल फुटबलको लाइभ देखाउनुको लागि। सो त्यही भएर म चाहिँ भिडियो बनाउँदै बनाउँदै यहाँ चप्पल किन्न आएको थिएँ। चप्पल किन्नु त आएको थिएँ, तर चप्पले दोकाने नै गायब। सो त्यही भएर म चाहिँ फर्किँदैछु। सो रातैकै भिडहरू मात्रै देखिँदैछ। अब माथि गएर भात खाएर सुत्दिने हो, एकछिन आराम गर्नु छ, आराम। सो आराम गर्नु छ होइन। यहाँ पर चाहिँ बा दिदी आउनुहुँदैछ कि भनेको होइन रहेछ, तर पनि आराम गर्नु छ हौ, एकछिन टाउको दुखिरहेछ, त्यही भएर बिजोक छ मेरो पनि। अनि यहाँ माथितिर पनि मान्छेहरू छ। सो बजार जानुलाई रेडी रेडी भइराखेको होला सबैजना। अब हामी पनि भात खाएर पुरा रेडी हुनुपर्छ। रेडी भइसकेपछि चाहिँ माथि गएर लाइभ सेटअप गरेर देखाउनु पर्नेछ। यहाँ चाहिँ स्वास्थ्य चौकी छेउमा अब म चाहिँ हिँड्छु, यहीँबाट उकालो होला सायद माथि निक्लिने पनि। अब यता यतैबाट म नि उकालो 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 चल्दिने हो साथीहरू। सो गाइस, म चाहिँ अब चाहिँ सर्टकटै सर्टकट बाटो हिँड्दैछु होइन। यो उकालो बा उकालो यस्तो छ बाटो पनि पुरा। अनि म चाहिँ अब सर्टकट सर्टकट हिँडेको, किनभने चारो चेप्नु पर्ने छ क्या, भोक लागिसक्यो होइन, भोक लागिसक्यो नि त, त्यही भएर सर्टकट सर्टकट हिँड्ने। अनि माथि यो बाटो चाहिँ पुग्छु कि भन्ने आश चाहिँ छ, भर चाहिँ छैन। अनि हाम्रो दाइ पनि यहाँ भेट्यो, हिजो हामी चिनजान भएको थियो। सो दाइसँग के छ दाइ, गुड मर्निङ। र यो चाहिँ हाम्रो मानेहरू रहेछ तिनवटा। र यो चाहिँ ठ्याक्कै एकदम स्कुलको छेउमा। अनि यता हेर्नु त यो फुलहरू कस्तो दामी फुलिरहेछ है। अनि वरिपरि यो के भन्छ यो चाहिँ मैले जानिनँ, यो पुरा बुटै बुटा भएकोले। ल अब नवीन दाइले भात खानु पनि बोलाउँदैछ, म चाहिँ चल्दिने हो होइन, किनभने भोक लागिरहेछ नि त, कडा भोक लागिरहेछ। त्यही भएर त म त 4 थाल भात खान्छु होला जस्तो लागिरहेछ है साथीहरू। 4 थाल त के 5 थाल 6 थाल नै उडाइदिन्छु होला। अब म चाहिँ जान्छु। अनि यो माथि देख्दै गरेको चाहिँ राके होइन, यो देउराली। अनि राके बजार यहाँ माथि पर्छ भने यो देउराली, यो देख्दै गरेको देउराली, त्यहाँबाट उता पञ्चमी के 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 हुँदै बजारहरू पनि छ। अनि म चाहिँ यहाँ सट्ट यो बजारमा छु, पौवा सार्तापको सानो यो चाहिँ घुम्तीमा डाँडा भन्दो रहेछ यसलाई चाहिँ, डाँडा गाउँ बजार। सो त्यहाँ छु होइन। अनि पौवा चाहिँ यहाँ माथि, अनि यो पारी भइगयो सार्तापहरू, सार्ताप डाँडा, त्यहाँबाट उता उता कुन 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 पर्छ। त्यति मैले जानकारी भएन, तर पनि म भिडियोमा आउने जतिलाई चाहिँ देखाइदिनेछु साथीहरू, हेरिदिनु होला। सो गाइस, म चाहिँ निस्किसकेँ अब चाहिँ ग्राउन्डतिर। अनि हाम्रो बुनी पनि यहाँ कुद्दै कुद्दै जाँदैछ। बुनी, तिम्रो नाम के हो? निशान। दोकान राख्नु भएको छ? के के पाउँछ? चटपटे पानीपुरी मात्रै पाउँछ र? भरे आउँछु ल खानु। ल ल, म चाहिँ गइसकेको छु साथीहरू ग्राउन्डतिर होइन। अब म चाहिँ ग्राउन्डतिर जाँदैछु। सो यस्तो तरिकाले ट्राइपोड छँदैछ बोकेको मैले, अनि क्यामेरा पनि छ, टेलिफोटो, अनि त्यो चाहिँ गाउँहरू देख्न सकिन्छ। सो अनि हामी चाहिँ अस्तिको दिन चाहिँ कहाँ बसेको थियौँ भने यहाँ माथि गाउँमा बसेको थियौँ। त्यो पछाडि अहिले चाहिँ यता अब जाँदै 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 अनि यहाँ माथि बसेको थियौँ, यहाँ माथि घरमा जुन देख्दै गरेको घरमा बसेको थियौँ। त्यहाँबाट चाहिँ फेरि पारी सरेर अनि त्यहाँबाट चाहिँ अब म ग्राउन्डतिर जाँदैछु। नवीन दाइ चाहिँ अघि नै गइसक्नु भएको छ। कुन घर भन्यो यहाँ माथि, त्यहाँ माथि चाहिँ इन्टरनेट तान्थ्यो कि फेरि इन्टरनेट भोपाल चल्छ। सो यहाँ तल चाहिँ राख्नु भएको छैन, छिमेकीकोमा गएर यसो चलाउनु परेकोले गर्दाखेरि खासै म भ्याउँदिनँ कि, त्यही भएर माथि नवीन दाइ पुरा चलाक चङ्खो गरी के गरी हिँड्दैछ। अनि यहाँ चाहिँ तलको मैले अस्ति बिहानै देखाएको थिएँ तपाईँहरूलाई बस्ती, अनि यो चाहिँ बिहानको यताको बस्ती। नवीन दाइ नि त्यहाँ कराउँदैछ। कपाल दाइ पुरै यत्तिको जागरिलो छ नवीन दाइ। होस् तलबाट स्पिड आएर पनि कपाल धुँदो रहेछ। जुन हामी पहिला अस्तिको दिनमा बसेको चाहिँ यहाँ माथि है साथीहरू घर चाहिँ। यहाँ चाहिँ एकदमै राम्रो फास्ट इन्टरनेट छ। हामी बसेको घरमा चाहिँ छैन जोडेको रहेछ। सो त्यही भएर हामी एकछिन यहाँ आराम गर्छौँ। आराम गरिसके पछाडि चाहिँ यहाँबाट पनि हामी ग्राउन्डतर्फ लागिन्छ। ल, म चाहिँ अहिले यहाँ आइपुगिसकेको छु। पुरा यहाँ यहाँ भइसकेँ। यहाँसम्म हिँड्दा नै गलेर ढुट्टो पिठो। हामी चाहिँ अहिले ग्राउन्डमा पनि आइपुगिसकेको छौँ। सो सबै सेटअप सकाएर हामी चाहिँ अब भर्खर लाइभ गर्नुको लागि रेडी भइसकेको छौँ होइन। सो अनि दर्शकहरू पनि आइसकेको छ परतिर चाहिँ। अनि सबैतिर रेफ्री टोलीहरूबाट लिएर सबै टोलीहरू पनि हाम्रो चाहिँ अहिले पुरा रेडी भइसकेको छ। अनि यहाँ भोलिन्टरी साथीहरू अनि पर पर पनि चेन्ज भइरहेको छ भने सो म पनि रेडी भइसकेको छु। अनि माथि माथि ग्राउन्ड माथिबाट पनि हेरिरहनु भएको छ। सो पल्लो छेउबाट पनि आउँदै हुनुहुन्छ। अनि निस्किसक्यो। डिएफसी चमेता चाहिँ निक्लिसकेको छ भने अब यताबाट चाहिँ हाम्रो अर्को टिम आउनु बाँकी छ। त्यो टिम आइसकेपछि चाहिँ लगभग हामी पनि सुरु गर्छौँ होइन। सुरु गरिसकेपछि चाहिँ म भ्लग लाउनु छोडिदिन्छु, किनभने तपाईँहरूलाई म यता यता बिजी हुन्छु नि त, क्यामेरा चलाउनुमा म बिजी हुन्छु। त्यही भएर चाहिँ अनि म सर्ट थोरै थोरै टाइम मिल्यो भने चाहिँ म यसो भिडियो पनि खेलाडीहरूको लगाइदिन्छु, हेर्नु होला साथीहरू यार।